नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्व योग्यता परीक्षा अर्थात् प्री टेस्ट अन्तर्गतको यो नमुना प्रश्नोत्तरको नयाँ भिडियो अङ्कमा। प्रत्येक दिन नयाँ नयाँ नमुना सेट र तिनको प्रश्नोत्तर समेटेर भिडियो मार्फत प्रस्तुत गर्ने गरेको छु। सोही अनुरूप आज 16औं दिन 16औं नमुना सेटको प्रश्न र त्यसको उत्तर लिएर उपस्थित भएको छु। त्यस्तै योभन्दा अगाडिका विभिन्न 15वटा नमुना सेटका प्रश्न र तिनको उत्तरहरू पनि यसै च्यानलको प्लेलिस्टमा गएर भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै समसामयिक अन्तर्गतका मन्थ वाइजका समसामयिक घटनाहरू समावेश गरेर पनि भिडियो मार्फत प्रस्तुत गरिएको छ, त्यो पनि हेर्न सक्नुहुनेछ। हवस् त, नमुना सेट 16 को प्रश्नहरूबाट सुरु गरौँ है त। पहिलो प्रश्न रहेको छ, पुरानो संसारको उपनामले कुन महादेशलाई चिनिन्छ भनेर रहेको छ। पुरानो महादेश भनेर चाहिँ युरोपलाई चिनिन्छ। त्यस्तै नयाँ संसारको उपनामले चाहिँ उत्तर अमेरिका महादेशलाई चिनिन्छ। मरुभूमि नभएको महादेश प्रायद्वीपको उपनामले पनि युरोपलाई नै चिन्ने गरिन्छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, धेरै वडा भएको उपमहानगरपालिका कुन हो भनेर रहेको छ। धेरै वडा भएको उपमहानगरपालिका चाहिँ कलैया हो। यसमा चाहिँ 27 वटा चाहिँ वडा रहेका छन्। हेटौडा, बुटवल, तुलसीपुर, घोराई र धनगढीमा 19वटा वडा छन्। इटरी र धरानमा 20वटा वडा छन्। नेपालगञ्जमा 23 वटा छन्। जितपुरमा 24 वटा, त्यस्तै जनकपुरमा भने 25 वटा रहेको छ भने कलैयामा चाहिँ जम्मा 27 वटा रहेको छ। त्यही भएर सबैभन्दा बढी चाहिँ कलैयामा रहेको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेपालको बनारस भनेर नेपालको भूगोलको कुन ठाउँलाई चिनिन्छ भनेर रहेको छ। यो चाहिँ नेपालको बनारस भनेर चाहिँ पाल्पाको रिडीलाई चिनिन्छ। त्यसै गरी पाल्पाको रानी महललाई नेपालको ताजमहल, कास्कीको लुम्लेलाई नेपालको चेरापुन्जी, त्यस्तै ललितपुरको गोदावरीलाई काठमाडौँको चेरापुन्जी, यस्तै यस्तै धेरै उपनामहरू रहेका छन्। त्यस्तै नेपालको बनारस भनेर चाहिँ पाल्पाको रिडी, त्यही भएर यसको सही उत्तर रिडी हुन्छ। त्यस्तै चौथो प्रश्न रहेको छ, सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहिले गरियो भनेर रहेको छ। यो दिगो विकास भनेको चाहिँ यो 1987मा ब्रुन्टल्यान्ड प्रतिवेदनले सर्वप्रथम चाहिँ दिगो विकासको शब्दको प्रयोग चाहिँ गरेको थियो। ब्रुन्टल्यान्ड आयोग गठन चाहिँ यो 1983, सन् 1983मा चाहिँ भएको थियो, जसमा चाहिँ स्विडेनको स्टकहोम सम्मेलनले सन् 1972 जुन 5 देखि 16सम्म मनाएको थियो। अनि यसको प्रतिवेदन चाहिँ प्रकाशन भएसँगै चाहिँ त्यसमा चाहिँ सर्वप्रथम चाहिँ दिगो विकासको शब्दको चाहिँ प्रयोग भएको थियो। त्यही भएर यसको सही उत्तर चाहिँ 1987, 1908 र 7, यसको सही उत्तर अप्सन ए नै हुन्छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, दिगो विकासको लक्ष्य नम्बर 5 केसँग सम्बन्धित रहेको छ भनेर रहेको छ। दिगो विकासमा चाहिँ जम्मा 17वटा लक्ष्य रहेका छन्। त्यसमध्येको नम्बर 5मा चाहिँ लैङ्गिक समानता भन्ने चाहिँ रहेको छ, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, विश्व इतिहासमा दोस्रो विश्वयुद्ध करिब कति वर्ष चलेको थियो भनेर रहेको छ। दोस्रो विश्वयुद्ध चाहिँ 1 सेप्टेम्बर 1939मा सुरु भएर 2 सेप्टेम्बर 1945मा चाहिँ अन्त्य भएको थियो। यो युद्ध चाहिँ 6 वर्ष एक दिन चलेको थियो र यसमा 62वटा देश चाहिँ सहभागिता भएका थिए। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए 6 वर्ष हुन्छ। सातौँ प्रश्न रहेको छ, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर रहेको छ। गोपाल वंश मातातीर्थ, लिच्छवी भनेर रहेको छ। गोपाल वंशको राजधानी चाहिँ मातातीर्थमा थियो भनेर यो मातातीर्थ दियो भनेपछि लिच्छवीको राजधानी चाहिँ हाम्रो हाँडी गाउँमा थियो। त्यही भएर चाहिँ यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ, हाँडी गाउँ। आठौँ प्रश्न रहेको छ, घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने अवस्था ल्याउने राजा को हुन् भनेर रहेको छ। घर जमिन बेचबिखन र यो बन्धक राख्न पाउने व्यवस्था चाहिँ यो जयस्थिति मल्लको पालामा ल्याइएको हो। उनले त्यस्तै 4 जात 18 वर्णको समाजको पनि व्यवस्था गरे, व्यावसायिक शिक्षाको पनि सुरुवात गरे।
विवाहपछि महिलाको थर पुरुषको लेख्ने चलन पनि यिनै जयस्थिति मल्लकै पालामा चलाएका हुन्। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए जयस्थिति मल्ल हुन्छ। त्यस्तै नौ प्रश्न रहेको छ, फागुन शुक्ल पूर्णिमामा देखाएका मध्ये कुन पर्व मनाइन्छ भनेर रहेको छ। फागुन शुक्ल पूर्णिमा चाहिँ सबैलाई थाहा नै छ, होली पर्व मनाइन्छ। यो शिव पञ्चमी, सरस्वती जयन्ती माघ शुक्ल पञ्चमीमा मनाइन्छ। त्यस्तै महाशिवरात्रि चाहिँ फागुन कृष्ण चतुर्दशीमा, त्यस्तै घोडे जात्रा चाहिँ चैत्र कृष्ण चतुर्दशीमा चाहिँ मनाउने गरिन्छ। त्यस्तै दसौँ प्रश्न रहेको छ, पाता मेला नेपालको कुन आदिवासीले मनाउने पर्व हो भनेर रहेको छ। यो पाता मेला चाहिँ नेपालको आदिवासी सतार जातिले चाहिँ मनाउने पर्व हो। त्यही भएर यसको सही उत्तर चाहिँ सतार हो। यस पर्वमा चाहिँ मुख्य गरेर झापा जिल्लाको ज्यामिर र भारतको सन्थालहरू हजारौँको सङ्ख्यामा सहभागी भई चाहिँ शिव पार्वतीको पूजा आराधना गर्दै नाचगानका साथै विभिन्न सांस्कृतिक कार्यक्रमहरू चाहिँ आयोजना गरी चाहिँ यो पाता मेला चाहिँ मनाउने गरेको पाइएको छ, मुख्य गरेर झापा जिल्ला आसपासमा। 11औँ प्रश्न रहेको छ, आर्थिक वर्ष 2082-83 को बजेटकोमा उद्देश्य कतिवटा रहेका छन् भनेर रहेको छ। यो आर्थिक वर्ष 82-83 मा चाहिँ जम्मा 5वटा चाहिँ उद्देश्यहरू उल्लेख गरिएको छ। त्यस्तै 12औँ प्रश्न रहेको छ, 16औँ योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ भनेर रहेको छ। यो 7.3% चाहिँ पुर्याउने चाहिँ लक्ष्य राखिएको छ। त्यस्तै आर्थिक सर्वेक्षण 80-81 को अनुसार चाहिँ नेपालको आर्थिक वृद्धि दर 3.87 छ। त्यस्तै 16 योजनाको आधार वर्ष 79-80मा चाहिँ आर्थिक वृद्धि 3.5% थियो भने 16औँ योजनाको अन्तिम वर्ष 85-86 सम्ममा चाहिँ 7.3 पुर्याउने चाहिँ लक्ष्य लिएको छ। त्यस्तै आगामी दीर्घकालीन सोच अन्तर्गत 25 वर्ष आर्थिक वर्ष 2100 र 2101 सम्ममा चाहिँ आर्थिक वृद्धि दर 10.5 पुर्याउने चाहिँ लक्ष्य लिएको छ। यो चाहिँ 16औँ योजना अनुसारको है त। त्यस्तै 13औँ प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार बिजुलीबाट खाना बनाउने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर रहेको छ। यो राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ बिजुलीबाट खाना पकाउने सङ्ख्या चाहिँ जम्मा 0.5% मात्रै रहेको छ। एलपी ग्यासबाट भने चाहिँ 44.31% ले युज गर्छन्। त्यस्तै काठ दाउराबाट चाहिँ यो खाना पकाउने चाहिँ जनसङ्ख्या चाहिँ 51% सबैभन्दा बढी चाहिँ रहेको छ। त्यस्तै 14औँ प्रश्न रहेको छ, नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना कुन हो भनेर रहेको छ। नेपाल सरकारको आफ्नै लगानीमा निर्माण भएको पहिलो जलविद्युत आयोजना चाहिँ सुन्दरी जलविद्युत आयोजना हो। यो फर्पिङ चाहिँ नेपालकै पहिलो अर्थात् एसियाको दोस्रो मानिन्छ, तर नेपाल यो चाहिँ विदेशी लगानीमा भएको थियो, विदेशीको सहयोगी लगानीमा चाहिँ। सुन्दरी जल चाहिँ आफ्नै स्वदेशी लगानीमा चाहिँ भएको। यो चाहिँ 640 किलोवाटको थियो स्थापना हुँदाखेरि। निजी क्षेत्रबाट, त्यस्तै निजी क्षेत्रबाट चाहिँ पहिलो नेपालको जलविद्युत आयोजना चाहिँ खिम्ती जलविद्युत आयोजना हो, जुन चाहिँ 60 मेगावाटको छ। त्यस्तै भयो। अनि त्यस्तै 15औँ प्रश्न रहेको छ, नेपालको अन्तरिम योजनाका रूपमा कार्यान्वयन भएको नेपालको योजना कुन हो भनेर रहेको छ। यो चाहिँ जनआन्दोलन 2062-63 पछिको त्रिवर्षीय अन्तरिम योजना 64देखि 67ले चाहिँ समृद्ध, आधुनिक र न्यायपूर्ण नेपालको निर्माण गर्ने लक्ष्य लिएको थियो। यही योजनाको चाहिँ अन्तरिम योजना कार्यान्वयन चाहिँ यो 11औँ योजनामा भएको हो। त्यसैले यसको सही उत्तर चाहिँ 11औँ आयोजना हो, योजना। त्यस्तै 16औँ प्रश्न रहेको छ, नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 कहिले जारी भएको थियो भनेर रहेको छ। यो चाहिँ 2004 सालको माघ 13 गते चाहिँ लागू भएको थियो, जारी भएको थियो। यो लागू चाहिँ हुन सकेन। त्यस्तै यसमा चाहिँ 6 भाग 68 धारा र 1 अनुसूची रहेको यो नेपालको पहिलो लिखित संविधान थियो। पद्म शमशेरको पालामा चाहिँ विक्रम सम्वत 2004 को माघ 13 गते चाहिँ जारी भएको थियो। अब यो चाहिँ लागू हुन सकेन, यो जारी मात्रै भयो। त्यस्तै 17 प्रश्न रहेको छ, छरिएर रहेका कानुनलाई एकीकृत गर्ने कार्यलाई के भनिन्छ भनेर रहेको छ। यसका अप्सनहरू रहेका छन् संहिताकरण, नजिर, विधायन, सर्वान भनेर रहेको छ। छरिएर रहेका सबै कानुनलाई एक ठाउँमा ल्याउने कार्यलाई चाहिँ संहिताकरण भनेर भनिन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ। त्यस्तै 18औं प्रश्न रहेको छ, नेपालको संविधान दोस्रो संशोधनले कुन अनुसूची संशोधन गरेको थियो भनेर रहेको छ। नेपालको संविधान चाहिँ दोस्रो पटक संशोधन चाहिँ 2077 सालको असार 4 गते चाहिँ निशान छापमा रहेको अनुसूची 3 अन्तर्गत चाहिँ संशोधन गरिएको थियो। त्यो चुच्चे नक्सा चाहिँ प्रकाशन गर्ने, त्यही भएर यसको सही उत्तर चाहिँ अनुसूची 3 हो। त्यस्तै भाग चाहिँ 31 धारा 274 छ। त्यस्तै पहिलो संशोधन चाहिँ 2072 सालको फागुन 16 गते चाहिँ भएको थियो। त्यस्तै 19औं प्रश्न रहेको छ, समानुपातिक निर्वाचन पद्धतिमा विशेषतामा देखाएका कुन पर्दछ भनेर रहेको छ। अप्सनहरू रहेका छन् व्यक्तिगत खर्च हुने, उपनिर्वाचनको आवश्यकता हुने, राष्ट्रिय भावनाको विकास, सीमित वर्गको सहभागिता हुने भनेर रहेको छ। यो समानुपातिक निर्वाचन प्रणालीले चाहिँ राष्ट्रिय भावनाको चाहिँ विकास गर्ने मद्दत गर्दछ। यसमा व्यक्तिगत खर्च कम हुन्छ, त्यस्तै उपनिर्वाचनको आवश्यकता पनि कम हुने हुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ राष्ट्रिय भावनाको चाहिँ विकास गर्ने गर्दछ। त्यस्तै 20औं प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा छुवाछुत तथा भेदभाव विरुद्धको हक सम्बन्धी व्यवस्था गरेको छ भनेर रहेको छ। यो चाहिँ नेपालको संविधानको धारा 24मा चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हक सम्बन्धी चाहिँ व्यवस्था गरेको छ। त्यस्तै धारा 19मा चाहिँ सञ्चारको हक, धारा 27मा सूचनाको हक, धारा 31मा शिक्षाको हक, यस्तै यस्तै धारा जम्मा 31वटा चाहिँ नागरिकका यो कर्तव्य हक अधिकार चाहिँ मौलिक हक चाहिँ उल्लेख गरिएको छ नेपालको संविधानमा। त्यही भएर यसको सही उत्तर चाहिँ धारा 24मा चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हक चाहिँ व्यवस्था गरिएको छ। त्यस्तै 21औं प्रश्न रहेको छ, नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक कुन हो भनेर रहेको छ। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक चाहिँ बेलायत हो। नेपाललाई पहिलो आर्थिक सहयोग गर्ने मुलुक भने चाहिँ अमेरिका हो। सबैभन्दा बढी सहयोग गर्ने चाहिँ जापान हो। त्यही भएर चाहिँ पहिलो प्राविधिक सहयोग गर्ने चाहिँ मुलुक चाहिँ के हो त भन्दाखेरिमा चाहिँ बेलायत हो। त्यस्तै 22औं प्रश्न रहेको छ, युएनओ बडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेर रहेको छ। युएनको बडापत्र चाहिँ 1945 को अक्टोबर 24 देखि नै चाहिँ यो 1945 अक्टोबर 24बाट चाहिँ कार्यान्वयनमा आएको हो। यो दस्तावेज 26 जुन 1945मा चाहिँ सान फ्रान्सिस्कोमा चाहिँ हस्ताक्षर भएको थियो। त्यस्तै 23औं प्रश्न रहेको छ, युरोपेली संसदमा सबैभन्दा बढी सदस्य कुन मुलुकको रहेका छन् भनेर रहेको छ। युरोपेली संसदमा चाहिँ सबैभन्दा बढी सदस्य चाहिँ जर्मनीका 96 जना चाहिँ 96 जना चाहिँ जर्मनीका रहेका छन्। जबकि सबैभन्दा कम चाहिँ माल्टाको चाहिँ जम्मा 6 जना मात्रै रहेका छन्। अनि कुल यो युरोपेली संसदमा चाहिँ जम्मा संसद सदस्य चाहिँ 705 जना रहेका छन्। त्यही भएर सबैभन्दा बढी चाहिँ अप्सन सी जर्मनीका रहेका छन्। त्यस्तै 24औं प्रश्न रहेको छ, साफ्टामा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका हुन् भनेर रहेको छ। यो चाहिँ भेषबहादुर थापाले चाहिँ साफ्टामा चाहिँ हस्ताक्षर गरेका हुन्। त्यस्तै 25औं प्रश्न रहेको छ, नयाँ बस पार्क बालाजु साझा यातायात कुन मुलुकको आर्थिक सहयोगमा निर्माण परियोजना हुन् भनेर रहेको छ। यो चाहिँ जापानको आर्थिक सहयोगमा चाहिँ निर्माण भएका निर्माण परियोजना हुन्। त्यही भएर अप्सन डी चाहिँ सही उत्तर हुन्छ। 26औं प्रश्न रहेको छ, 1 क्विन्टल बराबर कति किलोग्राम हुन्छ भनेर रहेको छ। यो त सबैलाई थाहा नै होला, 1 क्विन्टलमा 100 किलोग्राम हुने गर्दछ। त्यस्तै 27औं प्रश्न रहेको छ, ल अफ इनर्सिया अर्थात् इनर्सियाको नियम न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित रहेको छ भनेर रहेको छ। यो इनर्सियाको नियम चाहिँ नियम पहिलो नियम, दोस्रो नियम, तेस्रो नियमहरू रहेका छन्। यो चालसँग सम्बन्धित इनर्सिया न्युटनको चाल सम्बन्धी नियमसँग चाहिँ सम्बन्धित कुनै पनि वस्तुको यथास्थितिमा रहन सक्ने गुणलाई नै वस्तुको इनर्सिया भन्ने गरिन्छ। अर्थात् यो चाहिँ पहिलो नियमसँग चाहिँ सम्बन्धित रहेको छ। त्यही भएर यसको सही उत्तर चाहिँ पहिलो नियम हुन्छ। 28औं प्रश्न रहेको छ, कुन युक्त मलको कारण सामान्यता बिरुवामा खाना बनाउन मद्दत गर्दछ भनेर रहेको छ। यो चाहिँ पोटासियम युक्त मलहरूले चाहिँ मुख्यतः बिरुवाको चाहिँ खाना बनाउन चाहिँ मद्दत गर्ने गर्दछ। यसको अभावमा चाहिँ बिरुवामा पात र टुसा ओइलाउँछन्, यसले गर्दा निरोधक क्षमता चाहिँ घट्दै आउने चाहिँ हुने गर्दछ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी पोटासियम हो। त्यस्तै 29औं प्रश्न रहेको छ, हमास इजरायल युद्ध विरामको घोषणा लागू कहिलेदेखि भयो भनेर रहेको छ। यो चाहिँ 2025 को जनवरी 29मा चाहिँ युद्ध विरामको चाहिँ लागू चाहिँ घोषणा चाहिँ लागू भएको हो। इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा सन् 2024 को नोभेम्बर 26मा भएको थियो। यस्तै हमास र इजरायल दुवैले बन्दी रिहाई गर्ने सहमति भएको युद्ध विराम सहित सहमति चाहिँ यो 2025 को जनवरी 29देखि चाहिँ लागू भएको हो। यो 15 महिना चाहिँ 15 महिनाभन्दा बढी लामो युद्ध चाहिँ यो सँगै चाहिँ अन्त्य भएको थियो। त्यस्तै 30औं प्रश्न रहेको छ, नेपालमै उत्पादन भएको विद्युतीय मोटरसाइकल पहिलो पटक दर्ता कहिले भएको हो भनेर रहेको छ। नेपालमै उत्पादन भएको यो चाहिँ यात्रीको मोटरसाइकल हो, यात्रीको PO1 नामक चाहिँ विद्युतीय मोटरसाइकल चाहिँ पहिलो पटक चाहिँ 2080 सालको जेठ 1 गते चाहिँ दर्ता भएको थियो। त्यही भएर अप्सन बी हुन्छ यसको सही उत्तर। त्यस्तै 31औं प्रश्न रहेको छ, कार्यालयमा सम्पादन गरिने आधारभूत तथा नियमित प्रकृतिका कार्यहरूमा तलको कुन पर्दछ भनेर रहेको छ। अप्सनहरू हेरौँ, आधुनिक सूचनाको प्रणालीको अवलम्बन गर्नु, सूचनाहरूलाई संशोधन र व्यवस्थित गर्नु, खर्च नियन्त्रण सम्बन्धी कार्य गर्दै सम्पत्तिको सुरक्षा गर्नु, कार्यालय प्रणाली र कार्यविधिको विकास गर्नु भनेर रहेको छ। यसको सही उत्तर चाहिँ सूचनाहरूलाई संशोधन र व्यवस्थित गर्नु भन्ने हुन्छ। त्यस्तै 32औं प्रश्न रहेको छ, तलका मध्ये कुन सञ्चारको माध्यम होइन भनेर रहेको छ। अब यसको हेरौँ, घडी, घडी होइन, रेडियो यो हो, इमेल यो पनि हो, पत्रिका यो पनि हो, भनेपछि यसको सही उत्तर चाहिँ घडी चाहिँ होइन। त्यस्तै 33औं प्रश्न रहेको छ, तलको मध्ये कुन चाहिँ गुण चिठीमा हुँदैन भनेर रहेको छ। चिठी सरल भाषामा लेखिएको हुन्छ, यो एकदम ठिक छ। भन्न खोजेको कुरा स्पष्ट हुनुपर्दछ, यो पनि ठिक छ। लामो र दोहोरो अर्थ लाग्ने हुनुपर्दछ भनेर रहेको छ, यो चाहिँ हुनु हुँदैन चिठीमा। ठाडो भाषामा नभई विनम्रता झल्कने हुनुपर्दछ, यो पनि हुनुपर्दछ। त्यस्तै यसको त्यही भएर सही उत्तर चाहिँ अप्सन सी, लामो र दोहोरो अर्थ लाग्ने हुनुपर्दछ भन्ने चाहिँ गुण होइन चिठीको। त्यस्तै 34औं प्रश्न रहेको छ, अभिलेखका प्रकारमा तलको कुन पर्दैन भनेर रहेको छ। यसका अप्सनहरू हेरौँ, अति महत्त्वपूर्ण अभिलेख, उपयोगीविहीन अभिलेख, यो चाहिँ पर्दैन। त्यस्तै कम उपयोगी अभिलेख यो पर्छ, त्यस्तै महत्त्वपूर्ण अभिलेख यो पनि पर्छ। त्यही भएर यसको सही उत्तर चाहिँ उपयोगीविहीन अभिलेख चाहिँ यसमा पर्दैन प्रकारमा। त्यस्तै 35औं प्रश्न रहेको छ, विद्युतीय सुशासनको उद्देश्यहरू महत्त्व देखाएका कुन होइन भनेर रहेको छ। अब यसमा चाहिँ हेरौँ, सरकारी सेवालाई खर्चिलो बनाउनु, सरकारको सेवा प्रवाहलाई छिटो छरितो बनाउनु, सरकारको नागरिकप्रतिको उत्तरदायित्व बढाउनु, शासन प्रणालीमा पारदर्शिताको प्रवर्धन गर्नु भनेर रहेको छ। सरकारी सेवालाई खर्चिलो बनाउनु चाहिँ विद्युतीय सुशासनको चाहिँ उद्देश्य अर्थात् महत्त्वमा चाहिँ पर्दैन। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए हो। अब 36औं प्रश्न हेरौँ, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी रहेको छ। प्रश्न हेरौँ, 44वटा पाइपले एउटा ठुलो ट्याङ्की भर्न 21 घन्टा भर लाग्छ भने 55वटा पाइपले 5वटा ट्याङ्की भर्न कति समय लाग्ला भनेर भनेको रहेछ। भनेपछि यसमा समय, कार्य गर्न कति समय, कतिवटाले कार्य गर्ने र कति कार्य गर्ने सम्बन्धी चाहिँ यसको नियम दिएको रहेछ। अब यो चाहिँ कसरी गर्न सकिन्छ भने त्यही जस्तै कामको यो इक्वल हुन्छ। जस्तै अब यसमा हेरौँ है त, जस्तै यो एउटा समय एउटा कार्य हामीलाई एउटा थाहा छ, कुनै वर्क मान्छे समय कति लाग्छ, अर्थात् त्यस पछाडि वर्क कति is equal to चाहिँ मान्छे समय वर्क चाहिँ एउटा अर्थात् कार्य कति कार्य, एक कार्य, दुई कार्य, तिन कार्य हो, त्यो यो दुईटा चाहिँ बराबर लेख्न मिल्छ। अब त्यस्तै सुरुको कन्डिसनमा के छ त हामीलाई दिएको, 44वटा पाइप छ, कति समय 21 घन्टामा कतिवटा ट्याङ्की भर्छ? एउटा ट्याङ्की भर्छ। अब हामीलाई निकाल्नु पर्ने के छ? कतिवटा ट्याङ्की पाइप भनेको छ? 55वटा पाइपले कति समयमा, समय हामीले निकाल्नु पर्ने छ। कतिवटा कार्य वर्क कति गर्नुपर्ने छ? 5वटा ट्याङ्की चाहिँ भर्नुपर्ने छ। भनेपछि यसरी लेखेर चाहिँ अब यसलाई सल्भ गरियो भने नै यो जस्तै 55 पाइपले 5वटा ट्याङ्की भर्न कति समय लाग्छ चाहिँ त्यो चाहिँ आउँछ। भन्नुको मतलब कुनै एउटा कन्डिसन दिएको हुन्छ, यति पाइप अर्थात् यति कार्य यतिजना मान्छेले गर्न यति लाग्छ भने त्यही खालको त्यही प्रकृतिको यतिजना मान्छेलाई चाहिँ यति कार्य गर्न चाहिँ कति समय लाग्छ भनेर दियो भने यो गर्न सकियो। जस्तै men into time divide by work भनेर मान्छे र कार्य गर्ने समयका मुनि कतिवटा कार्य इजिकल टु चाहिँ त्यही नै अरूको गर्न सकिन्छ। अब यसरी गर्दाखेरि चाहिँ यो 55लाई काटौँ, 11 चोटि गयो, टी इजिकल टु कति हुन्छ? 44 इन्टु 21, यो 11ले यता लगेर भाग गर्न मिल्छ, 11 चौको 44, 44 इन्टु 21, 4 इन्टु 21 कति हुन्छ? 4। भनेपछि 84 घन्टा चाहिँ लाग्ने रहेछ 55वटा पाइपले 5वटा ट्याङ्की भर्न। भनेपछि यसको सही उत्तर 84 हुन्छ है त। त्यस्तै 37औं प्रश्न रहेको छ, the ratio of age of mother and daughter, the age of mother at the time of the birth of daughter was 28 years. एउटी आमा र छोरीको उमेरको अनुपात 9 मुनि 2 छ। जस्तै हामी एउटा के मानौँ, आमाको वर्ष एक्स मानौँ, छोरीको वर्ष कति मानौँ, वाइ मानौँ। अब पहिलो प्रश्नले के भनौँ, आमा र छोरीको उमेरको अनुपात भनेपछि आमा र छोरीको अनुपात चाहिँ 9 मुनि 2 हुन्छ अरे, यो एउटा दियो। अब अर्को हेरौँ, छोरीको जन्म हुँदा आमाको उमेर 28 वर्ष थियो भने छोरीको उमेर कति होला भन्नुको मतलब छोरीको जन्म हुँदा छोरीको उमेर त 0 हुन्छ, आमाको 28 छ। भनेपछि अब यो जस्तै छोरी इजिकल टु आमा कुन कन्डिसनमा हुन्छ, छोरी जन्मिँदा चाहिँ आमा 28 वर्षको थियो अरे भनेपछि छोरी इजिकल टु आमा हुँदालाई चाहिँ छोरीमा 28 वर्ष जोड्नु नै के हो, आमाको उमेर हो जन्मिँदाखेरि। भनेपछि अब यो दुईटा इक्वेसन हामीले सल्भ गऱ्यौँ भने एन्सर आइहाल्यो। कसरी सल्भ गर्ने त हेरौँ है त। अब यहाँ एक्सको भ्यालु आएको छ, यो एक्सको भ्यालु लगेर यहाँ हालिदिउँ, कति आउँदो रहेछ, वाइ प्लस 28 का मुनि वाइ इजिकल टु 9 का मुनि 2 छ। अब यो हिसाब गरौँ, कसरी गर्ने त, यसले यता मल्टिप्लाई गरौँ, यसले यता गुणन गरौँ, कति आउँछ त, 2 इन्टु वाइ प्लस 28, 9 इन्टु वाइ, 2 वाइ प्लस 2 इन्टु 28 इजिकल टु 9 वाइ। अब यसलाई यता लगेर माइनस गरिदिउँ, त्यता लगेर माइनस गर्दा कति हुन्छ, 2 इन्टु 28 इजिकल टु 7 वाइ, 9 minus 2 y, y is equal to 2 into 28 का मुनि 7 गरौँ, 7 चौको 28 भनेपछि वाइको उमेर कति रहेछ त, वाइ भनेको छोरीको उमेर चाहिँ कति रहेछ त, 8 वर्ष रहेछ। भनेपछि यसको सही उत्तर 8 इयर्स हुन्छ। अब 38औं प्रश्न हेरौँ, the average of 6 number is यति, if one of number is excluded from the average become यति अरे। 6वटा सङ्ख्याको औसत चाहिँ कति छ अरे, 16 छ अरे। अब त्यो औसत मध्येबाट एउटा सङ्ख्या चाहिँ झिकियो भने अब नयाँ औसत भन्ने चाहिँ एउटा झिकिसकेपछि अब बाँकी कति रह्यो, 5वटा हो। त 5वटाको औसत चाहिँ कति हुन्छ अरे भन्दा 17वटा हुन्छ अरे। भनेपछि अब 6वटाको औसत 16 हुन्छ भने त्यो टोटल 6वटाको सम चाहिँ कति हुन्छ त भन्दाखेरिमा कति हुन्छ, 6 इन्टु 16 हुन्छ। यो भन्नु नै जस्तै एउटाको औसत 16 भन्यो भने एउटाको 16, दुईटाको औसत 16 भन्यो भने कति हुन्छ, 2 इन्टु 16। त्यस्तै यहाँ 6वटाको औसत 16 भनेपछि 16 इन्टु 6 कति आउँछ, 6 छका 36को 6 हातमा 3, 6 एकान 6, 6 3 9 भनेपछि यो 6वटा सङ्ख्याको टोटल सम चाहिँ कति हुने रहेछ, 96 हुने रहेछ। अब अर्कोले के भनौँ, यो यदि एउटा सङ्ख्या चाहिँ योबाट हटाइयो भनेपछि टोटल सङ्ख्या कति भइरहेछ, 96। 96बाट एउटा सङ्ख्या हटाइयो, जस्तै मानौँ एउटा सङ्ख्या चाहिँ एक्स भयो भनेपछि त्यो एक्स घटाइयो भने अब नयाँ औसत चाहिँ कति हुन्छ अरे, 17 हुन्छ अरे। अब एउटा घटाइसकेपछि 6वटाबाट एउटा घटायो भने कतिवटा बाँकी रहन्छ, 5वटा। अब 9 औसत कति हुन्छ अरे? 17। 17 भनेपछि 5 इन्टु 17 गर्न पाइयो। अब हेरौँ 96 माइनस एक्स, 7 पञ्चे 35, 35को 5 हातमा आयो 3, 5 3 भनेपछि 8 भयो। अब के गरौँ, यो एक्सलाई यता लाँदाखेरि प्लस हुन्छ, यसलाई यता ल्याउँदाखेरि माइनस हुन्छ। भनेपछि 96 माइनस 85 is equal to x हो। अब कति आउँछ त? एक्स is equal to 1 1 11 आउँछ। भनेपछि त्यो झिकिएको नम्बर चाहिँ कति रहेछ त भनेर भन्दाखेरिमा चाहिँ त्यो चाहिँ 11 रहेछ। अब 39औं प्रश्न रहेको छ। The probability of getting a sum of 9 from 2 thrown dice, एउटा पासामा दुई पटक फाल्दा योगफल 9 आउँछ, 9 आउने सम्भावना चाहिँ कति रहेको छ? भन्नुको मतलब एउटा पासा, पासा भनेको डाइस, डाइसमा कतिवटा हुन्छ, कति नम्बर हुन्छ? 1 देखि 2 3 4 5 6 हुन्छ। जस्तै लुडोको गोटी नै सम्झौँ न, त्यही हो। अब यसलाई चाहिँ दुईचोटि फाल्यो अरे भनेपछि दुईचोटि फाल्ने बित्तिकै कसरी आउँछ त भन्दाखेरिमा जस्तै अर्को पनि दुईटा डाइस चाहिँ फालियो रे। दुईटा डाइस फाल्दाखेरि चाहिँ त्यो दुईटा बिचको नम्बरको सम चाहिँ 9 आउने चान्स चाहिँ कति हुन्छ, सम्भावना कति छ भनेर आयो। जस्तै यसमा के हुन्छ भन्दाखेरिमा एकचोटि फाल्दा 1 इन्टु 1 आउला, 1 इन्टु 2 आउला, 1 इन्टु 3 आउला। जस्तै दुईचोटि फाल्यो नि त, सुरुकोमा 1 आयो, दोस्रोकोमा 1 आयो, सुरुकोमा 1 आयो, दोस्रोकोमा 2 आयो, सुरुकोमा 1 आयो, दोस्रोकोमा 3 आयो। हो यसरी नै सबैको, अब 2को पनि यसरी नै सबैसँग हुन्छ, 3को पनि यसरी नै सबैसँग हुन्छ। अब हामीलाई के भनेको छ भने यो दुईटा नम्बर जोड्दाखेरि चाहिँ 9 आउनु पर्यो अरे क्या। अब कति कति नम्बर, जस्तै पहिलो डाइस, यो त पहिलो डाइस भयो, यो दोस्रो डाइस भयो, यो पहिलो डाइस र दोस्रो डाइसमा कति कति नम्बर हुँदा चाहिँ 9 आउँछ त, हामीलाई सुरुमा त्यो थाहा हुनु पर्यो। जस्तै 9 आउने केस कतिवटा हुन्छ त? जस्तै 1 र 2 आउँदा हुँदैन, 2 र 3 आउँदा नि हुँदैन, 3 र 4 आउँदाखेरि नि हुँदैन, 4 र 5 हुँदाखेरि हुन्छ। भनेपछि एउटा भनेको 4 र 5 हुनु पर्यो। भनेपछि अर्कोमा फेरि 5 र 6 हुँदा, 5 र 4 हुँदा पनि 9 आयो नि त। 4 प्लस 5 9, 5 प्लस 4 9। अर्को के हुन्छ? 6 र 3 आउँदा पनि 9 हुन्छ। अर्को के हुन्छ? 3 र 6 आयो भने पनि 9 हुन्छ। भनेपछि जम्मा योभन्दा बाहेक त अरूमा त 9 आउँदैन। भनेपछि जम्मा 4वटा चाहिँ 9 आउने प्रोभाबिलिटी हुँदो रहेछ। अब एउटा डाइसको प्रोभाबिलिटी, जस्तै एउटा डाइसमा 6वटा साइड हुन्छ भने त्यसको होल प्रोभाबिलिटी, टोटल प्रोभाबिलिटी चाहिँ कति हुन्छ त? 1 मुनि 6 हुन्छ। अनि दुईटा अर्को डाइसको पनि कति हुन्छ? 1 मुनि 6। भनेपछि दुईटै डाइस एकैचोटि फाल्यो भने 1 मुनि 6 इन्टु 1 मुनि 6 हुन्छ टोटल प्रोभाबिलिटी, 1 मुनि 36। अब हामीलाई नर्मल कन्डिसनको प्रोभाबिलिटी 1 मुनि 36, तर दुईटा डाइसको सम चाहिँ 9 आउने प्रोभाबिलिटी हामीसँग कति छ? 4। भनेपछि 4 मुनि 36 गर भने चाहिँ के हुन्छ त? यो चाहिँ हाम्रो के हो त? दुईटा सङ्ख्या जोड्दा 9 आउने प्रोभाबिलिटी हो। अब यो कति हुन्छ? 9 हुन्छ। भनेपछि यसको उत्तर, सही उत्तर चाहिँ कति हुन्छ? 1 मुनि 9। भनेपछि दुईटा डाइस फाल्दाखेरि टोटल प्रोभाबिलिटी कति हुन्छ? एउटा डाइसमा 6वटा साइड हुन्छ, अर्को डाइसमा पनि 6वटा साइड हुन्छ। भनेपछि टोटल प्रोभाबिलिटी कति भयो? 6 इन्टु 6 36। अब त्यस्तै हामीलाई आउनुपर्ने 9 आउनुपर्छ दुईटा जोडेर, दुईटा जोड्दा 9 आउने केस 4वटा मात्रै छ। भनेपछि अब यो 4वटा आउने केस चाहिँ कति हो? आउने केसका मुनि टोटल प्रोभाबिलिटी 36 9 भनेपछि कति आयो त? 1 मुनि 9 एन्सर यसको। यसरी पनि गर्न सकियो है त। अब जाउँ 40औं प्रश्नमा। यसमा के रहेको छ? एउटा पसलेले एउटा किताबको अङ्कित मूल्यमा 10% छुट दिएर बेच्दा उसलाई 12% नाफा कमाउँछ। उक्त किताबको लागत र अङ्कित मूल्यको अनुपात कति होला निकाल्नुहोस् भन्यो। अब यो कसरी गर्न सकिन्छ? कुनै एउटा किताबको अङ्कित मूल्य एमपी दिएको छ, एमपी कहिले जहिले पनि 100 भयो। यसमा कति पर्सेन्ट छुट दियो अरे? छुट भन्ने बित्तिकै छुट दिएर गर्ने भनेपछि सेलिङ प्राइस भन्छ, अर्थात् विक्रय मूल्य हुन्छ। भनेपछि यो कसरी निकाल्न सकिन्छ? MP minus discount percent of MP हुन्छ। यो कसरी? अब एमपी कति छ? 100 छ। डिस्काउन्ट कति छ? 10 छ। एमपी भनेको कति हो? 10 मुनि 100, 100 नै भयो। भनेपछि कति उसले बेचेको मूल्य भनेको कति हुने रहेछ? 90। अब यहाँ के भनेको छ, यो 90%मा बेच्नु भनेको उसलाई 12% नाफा हुनुभयो। नाफा भन्ने बित्तिकै कति हो? नाफा भन्ने बित्तिकै 100 सिपी प्लस नाफा हो नि त। भनेपछि 90% एमपी भन्नु नै नाफा कति छ? 12 भनेपछि 112 सिपी हो। यसरी लेख्न सक्यो। 90% एमपी भन्नु नै 112 सिपी हो, किनभने उसले 12% नाफा आउँछ अरे 90%मा बेच्दाखेरि। अब यसको रेसियो निकाल भनेको छ हामीलाई। अब के को के बाई के रेसियो निकाल भनेको छ? उक्त किताबको लागत मूल्य र अङ्कित मूल्य। लागत भनेको सिपी। अब यो 90, अब यसैलाई सल्भ गर्यो भने आइहाल्छ। 90% यसले यता ल्याएर डिभाइड गरिदिउँ, 112% यता बाँकी के रह्यो? सिपी। यो एमपीलाई यता लगेर डिभाइड हानिदिउँ। हामीलाई निकाल भनेको पनि अङ्कित मूल्य र लागत मूल्य र अङ्कित मूल्यको भनेको छ। अब यो पर्सेन्ट पर्सेन्ट काटिहाल्यो। अब दुईले काटौँ, दुईले यसलाई 56 चोटि जान्छ अनि दुईले यसलाई 45 चोटि जान्छ। भनेपछि यसको सही उत्तर कति हुने रहेछ त भन्दाखेरि 45का मुनि 56 चाहिँ सिपी is to MP चाहिँ 45का is to 56 चाहिँ हुने रहेछ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ, ए सरी अप्सन ए हुन्छ, 45का is to 56। जस्तै 41औं प्रश्न रहेको छ, नेपालको प्रथम योजना अवधि विक्रमसम्म 2013 देखि 18मा सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको थियो भनेर रहेको छ। यसमा चाहिँ जम्मा 8वटा चाहिँ सार्वजनिक संस्थान रहेका थिए। त्यस्तै 42औं प्रश्न रहेको छ, विश्वको पहिलो संस्थान कुन मुलुकको हो भनेर रहेको छ। विश्वको पहिलो संस्थान चाहिँ ब्याङ्क अफ नर्थ अमेरिका हो, जुन चाहिँ 1781मा चाहिँ 81को मे 26मा चाहिँ अमेरिकामा चाहिँ स्थापना भएको हो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी अमेरिका हो। त्यस्तै 43औं प्रश्न रहेको छ, हाल सबैभन्दा बढी नाफामा रहेको संस्थान कुन हो भनेर रहेको छ। यो सार्वजनिक संस्थानको वार्षिक स्थितिको समीक्षा 2082 अनुसार चाहिँ सबैभन्दा बढी नाफामा रहेको संस्थान चाहिँ नेपाल विद्युत प्राधिकरण हो। त्यसपछि क्रमशः नेपाल आयल निगम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, निक्षेप तथा कर्जा लगानी कोष र नागरिक उड्डयन प्राधिकरण चाहिँ क्रमशः यस पछाडिका रहेका छन्। त्यस्तै 44औं प्रश्न रहेको छ, निम्नमध्ये कुन संस्था विश्व व्यापारीकरणसँग सम्बन्धित छैन भनेर रहेको छ। यो चाहिँ सार्क चाहिँ विश्व व्यापारीकरणसँग चाहिँ सम्बन्धित रहेको छैन। सार्क चाहिँ यो क्षेत्रीय सङ्गठन हो, यो चाहिँ प्रत्यक्ष चाहिँ व्यापारीकरणसँग चाहिँ लिङ्क छैन। जबकि यो डब्लुटिओ, आइएमएफ अनि त्यस्तै अरू वर्ल्ड ब्याङ्कहरू चाहिँ व्यापारीकरणसँग चाहिँ एकदमै महत्त्वपूर्ण लिङ्क भएको संस्थाहरू चाहिँ हो। त्यस्तै 45औं प्रश्न रहेको छ, निम्नमध्ये कुन निजीकरणको उद्देश्य होइन भनेर रहेको छ। अप्सनहरू हेरौँ, सरकारको आर्थिक बोझ घटाउने, सेवा गुणस्तरमा सुधार ल्याउने, सरकारी नियन्त्रण अझ बलियो बनाउने, प्रतिस्पर्धी वातावरण सिर्जना गर्ने भनेर रहेको छ। यो चाहिँ सरकारी नियन्त्रण अझ बलियो बनाउने चाहिँ निजीकरणको उद्देश्य होइन। निजीकरणको उद्देश्य सरकारको आर्थिक बोझ घटाउने, सेवाको गुणस्तर सुधार गर्ने, प्रतिस्पर्धी वातावरण सिर्जना गर्ने चाहिँ यो निजीकरणको चाहिँ मुख्य उद्देश्य हो। त्यही भएर यसको सही उत्तर चाहिँ सरकारी नियन्त्रण अझ बलियो बनाउने चाहिँ एकदमै होइन। त्यस्तै 46औं प्रश्न रहेको छ, बजेटको जननी भनेर कुन देशलाई चिनिन्छ भनेर रहेको छ। यो बजेटको जननी भनेर चाहिँ बेलायतलाई चिनिन्छ। सन् 1733मा चाहिँ बेलायतका अर्थमन्त्री रोबर्ट वालपोलले चाहिँ संसद समक्ष आम्दानी र खर्च सम्बन्धी प्रस्ताव पेश गरेपछि चाहिँ बेलायतबाट चाहिँ यो विश्वमा चाहिँ बजेटको सुरुवात भएको हो। त्यसैले बेलायतलाई चाहिँ बजेटको जननी भनेर पनि भन्ने गरिन्छ। त्यस्तै 47औं प्रश्न रहेको छ, नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको थियो भनेर रहेको छ। नेपाल धितोपत्र बोर्डको चाहिँ विक्रमसम्म 2050को जेठको 25 गते चाहिँ भएको थियो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ, 2050 साल। त्यस्तै 48औं प्रश्न रहेको छ, नेपालमा लेखा परीक्षणको सुरुवात कहिले भएको मानिन्छ भनेर रहेको छ। नेपालमा लेखा परीक्षण चाहिँ यो पृथ्वीनारायण शाहको पालामा नै चाहिँ विक्रम सम्वत 1825मा बही बुझ्ने अड्डा भनेको नाममा चाहिँ स्थापना भएको हो। त्यही भएर यसको सही उत्तर चाहिँ विक्रम सम्वत 1825मा हो। त्यस्तै 49औं प्रश्न रहेको छ, लेखा प्रणालीका सिद्धान्त तलका मध्ये कुन पर्दछ भनेर रहेको छ। अब यसका अप्सनहरू हेरौँ। बिजनेस इक्विटी यो एकदम पर्दछ। त्यस्तै मनी म्यानेजमेन्ट, मनी मेजरमेन्ट यो पनि पर्दछ। त्यस्तै गोइङ कन्सर्न यो पनि एकदम पर्दछ। त्यही भएर यसको सही उत्तर चाहिँ अल अफ the above. अब अल अफ the above भनेको चाहिँ व्यापारिक एकाइ, मुद्रा मापन, निरन्तरता, यो तिनटै पर्यो। त्यस्तै 50औं प्रश्न रहेको छ, नेपालको कुन सालमा बचत बजेट ल्याइएको थियो भनेर रहेको छ। बचत बजेट भनेको चाहिँ यो जस्तै आयभन्दा चाहिँ खर्च कम, नत्र अहिलेसम्मका चाहिँ सबै बजेटहरू चाहिँ खर्च चाहिँ बढी आय चाहिँ कम भएका छन्। अब यो चाहिँ जस्तै आय चाहिँ खर्चभन्दा चाहिँ बढी भएको चाहिँ विक्रम सम्वत 2033 सालमा चाहिँ ल्याइएको थियो। यो बजेटमा चाहिँ खर्च चाहिँ आयभन्दा चाहिँ कम थियो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ, 2033 साल। हस् त, सेट 16 अन्तर्गतका प्रश्न र तिनको उत्तरहरू समावेश गरिएको भिडियो आजलाई यति नै। अब हामी भोलि सेट 17 को नमुना प्रश्न उत्तरको भिडियो लिएर उपस्थित हुनेछौँ। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।